अब के हुने होला भन्ने एउटा
अब अहिलेसम्म नरम भएको छैन, अब टुङ्गो लागेको छैन मान्छेमा। अब त्यो रुपियाँ पैसा डलर राखेर आइयो हो, अब खानदानको मान्छे अब एक तर लाग्ला नि बाबा, अन्तिममा त लाग्नै पर्छ नि।
भनेपछि अब न्वारान चाहिँ भएको छैन, कसरी गर्ने होइन?
छ कसरी गर्ने के गर्ने भन्ने ठेगान छैन। अब कुन थर लगाइदिने यो मान्छेको, एउटा बाबुआमा के अरे माउला कता भइगयो, अब घरका चाहिँ कुन थर लगाइदिने त यसलाई भन्ने त्यो भयो। र पनि अब हुँदै जाँदाखेरि ठ्याक्कै भयो, यो लाग्ला, यो पर्व लाग्ला, यतिकै चाहिँ गरौँला भने पनि आँट छ।
लागेको दिन न्वारान गरौँला भन्ने पनि होइन। तर अब हाम्रो हिन्दू संस्कारमा त 11 दिनमा होइन न्वारान गर्ने चलन छ, तर अब त्यो चाहिँ भएन।
अन्त चलन भएन, त्यो चाहिँ भएन। अस्ति अब कोही छन् जस्तो लागेको थिएन, अब पीडामा पर्यो, अब गइएछ खेर भन्ने भयो, सबै आयो भयो, सबैले गरियो, सबै जनता पनि एकोहोरो भइदियो, सबै राम्रै भएको छ। त्यसमा गुनासो छैन।
हिजो एउटा वज्रपात पऱ्यो नि, त्यतिखेर चाहिँ कस्तो लागेको थियो,
त्यतिखेर त अब के गर्नु कसो गर्नु, अब सङ्कटकालै थियो बाबा, त्यस्तो त्यो बखतमा त सङ्कटकालै थियो।
अहिले कस्तो लाग्दैछ?
अहिले ठिक छ, एकदम ठिक छ। अब नानीहरूलाई बढी आइरहेको त्यस्तै छ। त्यो जङ्गली मान्छेलाई घरमा ल्यायो, यस्तो भयो, अब गरियो त
उहाँहरूले औषधि नखाँदा चाहिँ कता कता कुद्ने हो,
कोर्ने त्यस्तै गाडी साडी
औषधि चाहिँ भएन भने है।
त्यसले त झन् विचित्रै गर्छ, कुनै पनि चिन्दैन। यो आफ्नो मान्छे, यो जीवनदारी मान्छे, यो यसको गाडी, यो यसको के चिन्ने, त्यो जङ्गली।
यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। आज तेस्रो दिन उहाँहरूको घर धमाधम बनिरहेको यहाँहरूले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ र उतापट्टि बुवा हुनुहुन्छ, उतापट्टि आमा हुनुहुन्छ। हामीले जुन चाहिँ विगतका दिनमा सुरुवाती दिनदेखि उहाँहरूको केस जसरी उहाँहरू अन्यायमा पर्नु भएको थियो, सबै कुराहरू कानुनी प्रक्रियामा गइसकेको छ र धेरैको प्रतिक्रिया जुन उहाँहरूको आर्थिक अवस्था, उहाँहरूको मानसिक अवस्था, यी सबै ओभरअल हेरेर होइन यो चाहिँ धेरै जनताहरूले पनि अब उहाँहरूलाई केही गर्नुपर्छ भनेर सहयोग गर्नुभयो।
हजुर।
त्यसर्थ दिपकजी, म लगायत हाम्रो टिमले उहाँहरूको यो जो चाहिँ बाँसको र भाटाको बेरा थियो अनि यसलाई चाहिँ ब्लक लगाएर उहाँहरूलाई त्यति गरिदिने भन्ने हामीले एउटा प्रतिबद्धता गरेका थियौँ र यो आज पुरा हुँदैछ। आज तेस्रो दिन करिब करिब 60% काम सकिसकेको छ। अब केही दिनमा यो घर उहाँहरूलाई हामीले ओभरअल कम्प्लिट गरेर हस्तान्तरण गर्दैछौँ। र बुवा र यतापट्टि आमा हुनुहुन्छ, अब नानी उहाँहरूले हल्लाइराख्नु भएको थियो, यतापट्टि सानो बच्चा जो यहाँहरूले यी सबै कुराहरू हेर्नु भएको छ र हामीले अपडेट दिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले निरन्तर अपडेट दिइरहेका छौँ र आज तेस्रो दिन हामी आइपुगेका छौँ। ल नमस्कार है, आमालाई पनि नमस्कार। के छ अहिले तपाईँहरू सन्चै हुनुहुन्छ नि होइन?
सन्चै भन्नु पऱ्यो, सन्चै भन्नु पऱ्यो। त्यस्तै अब घर बनिँदैछ, अब हजुरहरूले सहयोग गरिराखेको छ, हजुरहरूलाई अहिलेसम्म खुसी छु।
के छ अनि खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ। आज किन अलिकति बिरामी बिरामी जस्तो देखिनुहुन्छ नि, अलिकति किन
अब त्यो
अलिकति न्यास्रो देखिनुहुन्छ है? ठिक छ नि अरू त सबै कुरो?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब त्यस्तै हो, गर्दै भन्दै जाँदाखेरि यस्तै हुँदैछ। अनि यस कुरालाई म खुसी नै छु। के भन्नु,
हिजो अस्ति जब तपाईँहरूलाई जुन खालको एउटा वज्रपात परेको थियो नि त्यतिखेर र अहिले के फरक पाउनु भएको छ?
अहिले धेरै फरक छ। न टेक्ने न
अनि
यस्तै छैन। अब सबै जे गर्दाखेरि सबै थोक गर्नुपर्छ, खुवाउनु पर्यो, लगाउनु पर्यो,
अहिले हेल्थ कस्तो छ नानी?
नानीहरू ठिकै छ, ठ्याक्क एकदम ठिक
छ? ए सबै ठिकै छ नि अरू त है।
ठिक छ।
बहिनीको के छ अहिले छोरीको खबर, उनको हेल्थ स्वास्थ्य?
छोरी स्वास्थ्य अहिले ठिकै छ त्यसको। अब उसको अब संसार हल्लियो भनेर चाहिँ मेरो गोली भयो भनेर त्यो छड्केकी हो, दबाई खाइरहेको छ, केम
ए है, औषधिहरू त खाइरहेछन् होइन?
खाइरहेको छ।
मान्छे थियो, तिनीहरूले अब पकाइ खुवाइ
आमा के भयो तपाईँलाई, किन गालामा हात लाउनु भयो?
बिहानभरि पानी बोक्दा ठिक भयो होला।
गलेर।
तपाईँले एउटा मोटर भनेको त्यसमा बस भएन है।
अयो, कि नयाँ घर बनिने भयो भनेर निराश हुनुभयो?
होइन, किन हुनु र, झन् खुसी हुनुपर्ने, खुसी लाग्यो।
खुसी हुनुहुन्छ? खुसी लागेको छ? जस खुसी हुनुहुन्छ। हजुर पनि काम गर्नुभएको छ।
गरेको
के छ अनि अब नयाँ नौलो?
अब नौलो खबर त के छ भने अब सबै थोक घर भयो, कोही कोही छैन, कोही कोहीको त्यस्तै हाल भयो, त्यस्तै छ।
त्यही त नि है, धेरै गाह्रो छ नि होइन?
धेरै गाह्रो छ मान्छे कसो हो। अब नजाई नढोका यस्तो त्यस्तो छ, के
होइन ढोकाहरू त लाग्छ त, यता पनि लाग्छ, यता पनि ढोका लाग्छ।
गरिसक्यो। अब यसलाई चाहिँ ढोका परेन परेन।
यसलाई चाहिँ परेन। अब यो चाहिँ नबनाउने कि भन्ने कुरा पनि थियो होइन, तर बनाउनु पर्छ बरु दुई चार पैसा अब आफै खर्च गर्ने, यत्तिकै नराख्ने भनेर होइन। म आफैले पनि अब सुरुमा चाहिँ हामीले यता यता पछाडि मात्रै गर्ने, यता अगाडि चाहिँ नगरौँ न त भन्ने थियो, तर होइन अब यति गरिसकेपछि अगाडि पनि गर्नुपर्छ बरु होइन अलिकति।
होइन, देखिने त अगाडि नै हो नि, देखिने त अब यस्तो काम पो गरे त तपाईँहरूले सुभाष चल्नु उताबाट माग गर्दा पनि नाम त तपाईँहरूकै चल्नु नि। यहाँ त नराम्रो बोल्ने छैन नि त, भलै बोल्ने छ नि त। यस्ता मान्छेले यसो ठाउँ ठाउँमा नाम चलेको हुन्छ नि त।
के छ बुवा, अब यहाँसम्म आएर त नि धेरै स्ट्रगल गर्नुभयो जिन्दगीमा, धेरै समस्याहरूसँग झेल्नुभयो होइन, लाइफमा धेरै कुराहरू भए। यहाँसम्म आइपुग्दाखेरि चाहिँ हुन्छ नि एउटा जिन्दगी चाहिँ के रहेछ भन्ने, अब तपाईँले धेरै कुरा भोग्नु भएको छ, त्यही भएर सोधेँ है, के रहेछ जिन्दगी?
जिन्दगी यस्तै रहेछ। अब कतिसम्म बाँच्नु परेको छ, कतिसम्म पीडा खप्नु परेको छ, त्यो खप्दै लानु पऱ्यो, बेहोर्दै लानु पऱ्यो। अन्तिममा त अब जानु पनि पऱ्यो आफै पनि होइन। अब त्यस्तै हो, आफू आफू हुन्जेल त यो पीडा खप्नै पऱ्यो, जसो तसो खप्नै पऱ्यो नि त। नट्टो नेट्टो तेट्टो भएर पनि हामी कुनै गरेर पनि रोएर हुन्छ कि खिचाएर हुन्छ कि हाँसेर हुन्छ कि मान्छेलाई पनि खुसी पार्नु पऱ्यो, आफू पनि खुसी हुनु पऱ्यो।
जुन तपाईँहरूलाई हिजो एउटा वज्रपात पऱ्यो नि, त्यतिखेर चाहिँ कस्तो लागेको थियो,
त्यतिखेर त अब के गर्नु कसो गर्नु, अब सङ्कटकालै थियो अब त्यस्तो त्यो बखतमा त सङ्कटकालै थियो।
अहिले कस्तो लाग्दैछ?
अहिले ठिक छ, एकदम ठिक छ। अब नानीहरूलाई पनि बढी आइरहेको छ, अब यिनीहरूलाई पनि दबाई पानी परिरहेको छ समय समयमा।
तपाईँ पनि बिरामी हुनुहुन्छ?
त्यस्तै छ, गर्दै गर्दै
औषधिहरू गर्ने पैसा कसरी जुटाइराख्नु भएको छ?
छैन नि। अब यही घरमा काम गर्न थालेपछि त अब दिइहाल्ने, अनि त्यो बाहिरबाट आउने पैसा आफू काम गर्न जाँदा भन्छ त्यो पैसा मलाई आउँदैन।
काममा पनि लाउन छोडे होइन?
काममा लगाउनु छोड्यो, चलाउनु छोड्यो, त्यस्तै हो।
अहिले के के पाल्नु भएको छ घरमा?
एउटा गाई एउटा बाख्रा छ,
एउटा गाई पाल्नु भएको छ। गाई चाहिँ लैनै छ?
गाई भगाउनु भएको यो नानीहरू खुवाउँछ कि आमाको दुध त्यति आउँदैन, अनि त्यो खाने पनि अहिले खाँदैन गर्दैछ। त्यतिले गर्दा खालि त्यो गाईको दुध त्यो बेप्टो सेप्टो खाँदैन, बेप्टो खुवाएर पनि साध्यै दिएन।
आमा के छ खबर?
ठिकै छ।
सन्चै हुनुहुन्छ? किन आज तपाईँ निराश निराश हुनुहुन्छ, के भयो त्यस्तो?
टाउको दुख्यो भने कि पानी टाउको वरिपरि यो म छ्याप्नु, यो पानी बोक्नु।
ए पानी बोकेर अलिकति फ्रेस हुन्छ, पानी बोकेर लाउनुपर्छ होइन, मजबुत पनि हुने भयो, अनि स्वास्थ्य पनि राम्रो हुन्छ नि त, यसो बिहान उठेर गर्दा।
बलियो पनि भयो। हो त, हो त, हो त, गर्नुपर्छ। अब बिहानभरि पानी लाग्यो सबै, अब बाहिर चाहिँ लाउन सकिएन फेरि, भित्र रमाइलो भयो। अब बुढाबुढी मान्छे भरे हातै माथि लडियो भने त अप्ठ्यारो हुन्छ भनेर बाहिर लाउनु सक्दिनँ।
तपाईँ नि खोकिरहनु भएको छ, के भएको छ त्यस्तो?
मलाई अलिक अहङ्कार छ।
अरू रोग त्यस्तो छ कि छैन?
छैन अहिलेसम्म त। सास भनौँ दम भनौँ त्यस्तो छैन। त्यो छैन र त मैले अब 65-66 वर्षसम्म जानिरहेको छु त। अब रोग आयो भने त गयो त, आफूले काम गर्नु सकेन भने यिनीहरूको दिइहाल भइहाल्छ।
अझै पनि गर्नुपर्छ भन्ने एउटा आँट चाहिँ छ होइन?
आँट चाहिँ छ। अब शरीरमा चोट पर्छ भने त कसाबाको गर्नु होइन। अब चोट नपर्सुन्जेल चाहिँ गर्नै पर्छ, पछि सर्नु गर्नुपर्छ।
अब हजुरले नगरे कसले गर्ने फेरि घरमा?
कसले गर्ने?
अब आमाको त्यस्तै छ होइन, उहाँको मेन्टल प्रब्लम रहेछ, छोरीको पनि त्यस्तै, अब उनले गर्ने सक्ने स्थिति पनि भएन, अझै अब त नानी पनि छन्।
उहाँको पनि हालत हो त, त्यस्तै छ, त्यस्तै। अहिले अब उसले चाहिँ गर्नुपर्ने खासमा खास यो गर्दाखेरि, तर अब त्यस्तै छ। त्यो जङ्गली मान्छेलाई घरमा ल्यायो, यस्तो भयो, अब गरियो त।
उहाँहरूले औषधि नखाँदा चाहिँ कता कता कुद्ने हो,
कोर्ने त्यस्तै गाडी साडी
औषधि चाहिँ भएन भने है।
त्यसले त झन् विचित्रै गर्छ, कुनै पनि चिन्दैन। यो आफ्नो मान्छे, यो जीवनदारी मान्छे, यो यसको गाडी, यसको के चिन्ने, त्यो जङ्गली रोपा लगेर राखेर के गरेर के गराएर नाना तरह गरेर मान्छे चाहिँ सक्रिय ल्याएको, सक्रिय बनाउनु दबाई समयमा खाने भनेर खाइ पनि राखेको छैन अहिलेसम्म, खुवाउँदै पनि छु। अस्ति अब कोही छन् जस्तो लागेको थिएन, अब पीडामा पर्यो, अब गइएछ खेर भन्ने भयो, सबै आयो भयो, सबैले गरियो, सबै जनता पनि एकोहोरो भइदियो, सबै राम्रै भएको छ। यसमा गुनासो छैन।
अब त के गर्ने होला, यस्तो भयो होइन, बच्चा पनि जन्मियो, अब कसको हो के हो, अब के हुने होला भन्ने एउटा
अब अहिलेसम्म नरम भएको छैन, अब टुङ्गो लागेको छैन मान्छेमा। अब त्यो रुपियाँ पैसा डलर राखेर आइयो हो, अब खानदानको मान्छे अब एक तर लाग्ला नि बाबा, अन्तिममा त लाग्नै पर्छ नि। अब हुन त अहिले नखाने मान्छे कोही छैन होइन, पैसाको मुठो देख्यो भने ओझेल परिहाल्ला।
होइन। कानुनले त जे हो त्यो पीडितकै पक्षमा, न्यायकै पक्षमा उभिने हो होइन।
हो पनि हो।
पक्कै पनि एक दिन न्याय पाउनुहुन्छ, त्यो कानुनी प्रक्रियामा अगाडि बढिसकेको छ भनेपछि अब न्वारान चाहिँ भएको छैन, कसरी गर्ने होइन?
छ कसरी गर्ने के गर्ने भन्ने ठेगान छैन। अब कुन थर लगाइदिने यो मान्छेको, एउटा बाबुआमा के अरे माउला कता भइगयो, अब घरका चाहिँ कुन थर लगाइदिने त यसलाई भन्ने एउटा पीडा भयो। र पनि अब हुँदै जाँदाखेरि ठ्याक्क भयो, यो लाग्ला, यो पर्व लाग्ला, यतिकै चाहिँ गरौँला भने पनि आँट छ।
लागेको दिन न्वारान गरौँला भन्ने पनि एउटा होइन। तर अब हाम्रो हिन्दू संस्कारमा त 11 दिनमा होइन न्वारान गर्ने चलन छ, तर अब त्यो चाहिँ भएन।
अन्त चल्नु भएन, त्यो चाहिँ भएन। अब दुःख त दुःख मानेर पनि भएको छैन नि त,
ठिक छ, अब पिर मान्न पर्दैन नि होइन।
के मान्नु,
अब जे जे परेको थियो त्यो त कानुनी रूपमा अगाडि बढिसकेको छ होइन।
अघि अगाडि बढिसकेको छ,
अब अहिले जुन तपाईँहरूको विगतमा है टाटीले बारेको, टिनले बारेको थियो, अहिले ब्लक्स लगाएर कम्तीमा सिमेन्टीको बनाएको छ नि त, बन्दैछ, यो सक्सेस हुन्छ पनि होइन।
बन्दैछ, सक्सेस हुन्छ पनि।
अब टेन्सन नलिनु है होइन, कानुनी प्रक्रियामा जानुपर्ने कुरा त्यो गइसकेको छ, एक दिन सत्य तथ्य कुरो आउला होइन। एउटा विश्वस्त हुनुपर्छ। अब यो घर पनि बन्दैछ, अब यसलाई कम्प्लिट गर्छौँ।
बन्दैछ त, कम्प्लिट त हुन्छ, हुनका लागि अब त्यो सकिन्छ। तर एउटा कुरो के भन्नु, अब यो बाख्राको बालकलाई
नानीलाई
अब त्यो लुगा फ्याँकिदिइहाल्छ, त्यो फ्यानले हावा हान्दाखेरि मच्छर पनि डर लाग्छ,
झुल छैन,
झोल लारेछ सुत्छ
फेरि बच्चाहरूलाई धेरै फ्यानमा पनि राख्नु हुँदैन नि त।
अनि अलग्गै अलग सबै त्यो टावर टावर त्यो निधार सबै त्यो अब सुताउन त आमाले सुताउँछ, तर अब त्यो झोलले ढाक्दिनँ त्यो न विषयमा फ्याँकिदिन्थे।
उनको छोरीको अहिले सबै कुरा ठिकै छ, उनको हुन्छ नि त्यो अहिले औषधि खाँदा त ठिकै हुन्छ नि, उनलाई राम्रोसँग हेरचाह गर्छ नि बच्चालाई।
होइन, अब बाबुआमा हुन्थ्यो बुढो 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 भन्दा त यसलाई रुन चिया चिया घरमा गर्दा करायो, यता गरेर भएन, उसले पुर्याएन भने आफूले पुर्यायो।
के भन्नु मन लागेको छ? धेरैले हेरिरहनु भएको छ। अब हामीले होइन, अब यो घर बनाउँदै गर्दाखेरि अब स्टार्टिङ फेजदेखि जुन तपाईँको केसेसहरू थियो होइन, तपाईँहरू जुन खालको एउटा अन्यायमा पर्नु भएको थियो त्यो कुराहरू कानुनी प्रक्रियामा होइन, तपाईँहरू सम्बन्धी निकायमा पनि निवेदन हाल्ने पनि स्थिति थिएन होइन।
के अन्यायमा परिरहेको छ, गइरहेको छ, थिएन थिएन।
अब आमाको अवस्था त्यस्तै, नानीको अवस्था त्यस्तै, अब यो परिवारलाई चाहिँ केही गर्नुपर्छ भनेर होइन, एउटा सञ्चार माध्यमभित्र त्यो नपर्ला तर कम्तीमा यो धर्म चाहिँ एउटा मानवताको हिसाबले त्यति चाहिँ गर्नुपर्छ होइन, सम्बन्ध निकायसम्म उहाँहरूलाई पुऱ्याउनुपर्छ, यस्तै मान्छेलाई अब हेल्प गर्ने भनेर हामीले पुऱ्यायौँ।
पुऱ्याउनुपर्छ, हो हो नि।
त्यसपछि अब विविध कुराहरू भए होइन, पछि अहिले अब यो बन्दैछ। अब धेरैले हेर्नु भएको छ तपाईँहरूलाई होइन, हेल्प पनि गरिरहनु भएको छ, के भन्नुहुन्छ?
म के भन्न छु, सबै कुरोभन्दा राम्रै गरेको छ। बरपिपल अब तपाईँहरूले रोप्नुभयो, गर्नुभयो, त्यसमा भलाइ छ, राम्रै छ। अब म पीडैमा छु, अब यो मान्छे नहुर्किन्जेल अझ पीडै परिराखेको हुन्छ। कोही बेला बिमारी हुन्छ, दबाई खुवाउनुपर्छ, त्यो दबाई खुवाउनु पैसा हुँदैन, कसलाई माग्न जानु, कसलाई रुन जानु, कसलाई माग्न जानु, त्यस्तो त्यस्तो। अब सानालाई पनि, सानालाई खुवाउनु कि ठुलालाई खुवाउनु, हेर्नु न, हो कि होइन? अब सानादेखि लगेर यी ठुलासँग खुवाउनुपर्छ। अनि म बुढो मान्छेले के गर्नु, यिनीहरूलाई बनाउन दिनु कि यिनीहरूलाई दबाई खुवाउनु, त्यो भयो नि त, हो नि पीडा। अनि अब त्यस्तै गर्दै भन्दै लानुपर्छ। हरेसी खानु, अब हरेसी खाएको छुइनँ बाबु, मैले गरिरहेको छु, गर्न चाहिँ जे जस्तो भए पनि गरिरहेको छु अहिलेसम्म। अब भोलि हुने कुरा त मलाई थाहा छैन।
दर्शकवृन्द, यहाँहरूले निरन्तर हेरिरहनु भएको छ। आज तेस्रो दिन उहाँहरूको घर धमाधम निर्माण कार्य भइरहेको छ र हामीले अपडेट दिनुपर्छ, यहाँहरूलाई पनि त्यो जानकारी हुन पर्यो होइन। सुरुवात दिनदेखि गर्दै गर्दाखेरि यसको इन्डिङसम्म पुग्नु भन्ने पनि एउटा कुरा रह्यो। अब यो जुन कुराहरू कानुनी प्रक्रियाको कुराहरू कानुनी प्रक्रियामा अगाडि बढिसकेको छ र अब हामीले गर्ने कर्म जुन एउटा प्रतिबद्धता हामीले गरेका थियौँ त्यो हुँदैछ।
बोलेको थियो, हुँदैछ।
अब केही दिनमा यो कम्प्लिट हुन्छ, त्यो पनि हामी यहाँहरूलाई देखाउँछौँ। र अन्तिम दिनमा जसले चाहिँ हेल्प गर्नुभएको छ, कसले कति गर्नुभएको छ, सबै यहाँहरूलाई हामी डिटेल सार्वजनिक गर्छौँ। र यो परिवारलाई अझै पनि यहाँहरूले हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ हेल्प गरिदिनु होला र मैले मेरो तर्फबाट कति गर्ने गरिरहेको छु, यहाँहरूले पनि गर्न चाहनुहुन्छ भने चाहिँ गरिदिनु होला भन्दै हामी निरन्तर अपडेट यहाँहरूलाई दिन्छौँ। अहिले बिदा हुन चाहन्छु। नमस्कार।